Subba Company, one stop entertainment.
ए बुवाको फोन। हेलो छोरा दीपक। अँ बुवा, के छ खबर? ठिकै छ? अँ ठिकै छ। अनि त्यहाँ तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला नि? म त ठिकै छु छोरा, तर तेरो आमा तँलाई थाहै छ, लामो समयदेखि बिरामी छिन्, खालि तँलाई बोलाइदियो भन्छन्, भेट्न आउँदैनस् छोरा। भन्ने बित्तिकै कहाँ हुन्छ बुवा, भन्ने बित्तिकै कसरी भेट्न आउने? यहाँ कामै काम छ, आज भोलि तुरुन्तै त भेट्न आउन पाउँदिनँ म। त्यसो नभन् छोरा, हेर आज त आमाको मुख हेर्ने दिन हो, बुझिनस्? आमाले पनि आश गरिरहन्छ, बरु हेर केही ल्याउनु पर्दैन, तेरो अनुहार मात्रै हेर्न पाए पनि तेरो आमा एकदम खुसी हुन्छ। तैँले पनि त आमाको मुख हेर्नु दिनमा हेर्नु आइज न छोरा है, जसरी पनि आइज। बुवा तपाईँ कस्तो कुरा बुझ्नुहुन्न, कुरा बुझ्नुहोस् न। आज आमाको मुख हेर्ने दिन भएर अब बुहारी पनि उसको आमालाई भेट्न जान्छ। अब घरमा सानो एउटा पप्पी ल्याएको छ के, पप्पी भनेको चाहिँ कुकुरको बच्चा, त्यसलाई 3 पटक दुध भात खुवाउनु पर्छ, फेरि केही भयो भने मार्छिन् बुहारीले मलाई फेरि। अब आमा भनेको आफ्नै आमा हो, आउला नि जहिले तहिले भेट्न भए पनि, के छ त? तपाईँ चिन्ता नगर्नु न है, फेरि त्यहाँ यसो उसो भयो भने मलाई मार्छ के बुहारीले, यति त बुझिदिनुहोस् न। तैँले के भन्दैछस् छोरा? आफ्नो जन्म दिने आमा भन्दा पनि त्यो कुकुरको बच्चा प्यारो हुन्छ तँलाई भन् त, त्यस्तो नगर्नु। तेरो आमाले कति दुःख गरेर, मैले पनि साह्रै दुःख गरेर तँलाई हुर्काएँ पढाएँ, हामी दुवै मिलेर बढायौँ पढायौँ, ठुलो जागिरे भइस्, यो घर पनि ब्याङ्कमा राखेर अझै सहरमा घर पनि किनिस्। तर आज आएर तैँले यस्तो भन्ने हो भन् त छोरा। आज सबै नेपालीले आफ्नो आमा भेट्न आउँछ, आमाको मुख हेर्न आउँछ, तँलाई चाहिँ बोलाउँदा पनि आउँदिन भन्छस्। कस्तो खालको छोरा भन्दा त, कस्तो खालको? हाम्रो पनि त तँलाई माया हुन्छ, ममता हुन्छ, हेर्ने इच्छा हुन्छ। आमाले एकदम तँलाई बोलेर आएछ छोरा, आइज न आइज, कसरी आउँदैनस् त भन् त लु। भयो बुवा भयो, खालि कति अर्थी दिनुहुन्छ? सबैले आफ्नो बच्चाहरूलाई त हुर्काउँछ पढाउँछ बढाउँछ नि, तपाईँले जहिले यो कुरा भन्नुहुन्छ के? अब धेरै यस्तो कुरा नगर्नुहोस् न, वाक्क भइसक्यो। ए तेरिका। हेलो हेलो छोरा, हेलो हेलो, फोन राखेछ। ए
दिपकको बुवा, छोरालाई फोन गर्यौ त, कतिखेर आइपुग्ने रहेछ त्यो? के आइपुग्यो?
कति सुर्ता गरे कि मैले फोन गरेँ, अहिले अफिसमा ऊ एकदम बिजी छ अरे, कामै काम छ अरे, काम सकेपछि छुट्टी दिन्छ अरे अफिसले पनि, छुट्टी मिल्ने बित्तिकै आउँछु भनेको छ।
ए हो र, पोहोर पनि आउँछु भन्दा भन्दै आएन, यसपटक त आउनै परेछ। सहरको मान्छेहरू आउँदैछन्, बुहारी पनि आउने होला, मलाई देखेर घिनाउँछ होला। तातो पानी तताइदेऊ है, म पनि नुहाइधुवाइ गरेर बस्छु। बुहारी पनि आउँछ नि होइन?
अँ छोराले पनि भनेको अब धेरै भयो बुहारीसँग नि भेट नभएको, त्यस कारणले यसपाल चाहिँ अब छोरा बुहारी नै आउँछन् रे।
ढिलै भए पनि आए भइगयो नि, म त नुहाइधुवाइ गरेर पर्खिबस्छु।
है।
ए बाबा, आउँछु भनेपछि भइगयो नि त, धेरै बोली नराख न बिरामी मान्छे।
कतिखेर आउने रहेछ? एकपटक फोन लगाइदेऊ न, म पनि बोल्छु।
होइन, अहिले मैले फोन गरेको त्यत्रो छोरालाई फेरि तिमीले किन बोल्नु पर्यो? मैले भनिसकेँ सबै कुरो। ल अब औषधि खाने बेला भयो, औषधि खानुपर्छ है। ल दिपकको आमा, धेरै नबोल, गाह्रो हुन्छ कि तिमीलाई। अब औषधि खाने बेला पनि भयो। ल ज्वरो बढ्यो कि के हो?
छोरा आएपछि सबै ठिक हुन्छ।
ल ल ल, आउँछु भनेको छ त, किन पिर गर्छ? ल आराम गरेर बस, म तिमीलाई केही खाजा साजा बनाएर आउँछु है। ल। दिपके भन् छोरा, आज कसरी एक वर्ष पछाडि तैँले मलाई सम्झिस्? के रे, आमालाई फोन दिनु रे? किन आमालाई फोन दिनु भन् त? तँलाई थाहा छैन त कस्तो छु। तेरो आमा एक वर्ष अगाडि नै यो संसार छोडिसके। तँलाई किन नभनेको? तँलाई किन भन्ने? तेरी आमाले नै मर्ने बेलामा छोरालाई नबोलाउनु भनेको थिए। तँलाई थाहा छ, आमाको मुख हेर्ने दिन कति तँलाई याद गर्यो, कति बोलायो, तर आइस त भन् त। मैले ढाँट्नु परेको थियो छोरा आउँछ बुहारी आउँछ भनेर। बिचरा आशै आशमा यो संसार छोडेर गए। कस्तो छोरा त भन् त, कस्तो कोखमा जन्मिस् त भन्। अहिले तैँले आमा खोजेर पाउँछस् अब? तँलाई पनि सराप लाग्छ। हेर छोरा, जसरी आमाको मुख हेर्ने दिन नि तेरो आमा रुँदै रुँदै यो संसार छोडेर गए नि, तैँले पनि त्यसरी नै भोग्नु, बुझिस्? अहिले एक वर्ष पछाडि फोन गरेर आमा खोज्छ, साला गधा, साले अपराधी पापी होस् त। फोन राख साला, फोन राख। लक्ष्मी, आज आमाको मुख हेर्ने दिन। एक वर्ष अगाडि तिमीले आजकै दिन यो संसार छोडेको थियो।